सरकारले राष्ट्रिय गौरवका आयोजनाहरुलाई नतिजामूखी बनाउन सम्बन्धित मन्त्रालय र आयोजना प्रमुखसँग करार सम्झौता गरे पनि प्रगति सामान्य। काठमाडौं–तराई द्रुतमार्गले खर्च गर्नै सकेन। सरकारद्वारा आउँदो असारसम्म मेलम्चीको पानी काठमाडौंको सुन्दरीजल ल्याउने घोषणासहित स्वेतपत्र जारी। तोकिएको मिति भन्दा 2 महिना अगाडि नै सम्पन्न हुनेमा खानेपानीमन्त्री विश्वस्त। र पुनर्निर्माण प्राधिकरणको अवधि 1 वर्ष थपका लागि प्रयास भइरहेको बेला अर्थमन्त्रालय भने निरन्तरता नदिने पक्षमा, बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गरिने भनाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनलाई नतिजामूखी बनाउने भन्दै सम्बन्धित निकायसँग करार सम्झौता गरे पनि प्रगति भने सामान्य देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको अर्धबार्षिक समीक्षा प्रतिवेदन अनुसार राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सामान्य देखिएको हो। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बृहत र राष्ट्रिय महत्त्वका 23वटा आयोजनालाई सरकारले राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गरी कार्यान्वयनमा ल्याएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 16वटा राष्ट्रिय गौरवका आयोजनामा 1 खर्ब 2 अर्ब 65 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा जम्मा 18.7% अर्थात् 19 अर्ब 24 करोड मात्र खर्च भएको छ। जसमध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, मध्यपहाडी लोकमार्ग र उत्तर दक्षिण लोकमार्गको प्रगति उत्साहजनक देखिएको छ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना र मेलम्ची खानेपानी आयोजना सम्पन्न हुने क्रममा रहेको छ। अर्धबार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सामान्य रहेको बताउनुभयो। उहाँले केही आयोजनाहरूको कार्यान्वयन मोडालिटी तय हुन नसक्दा अगाडि बढाउन समस्या रहेको पनि बताउनुभयो।
कुनै आयोजनाको प्रगति राम्रो छ, कुनै आयोजनाको प्रगति सामान्य छ। केही आयोजनाहरू हामीले अघि मैले माथि भने जस्तै कार्यान्वयनको मोडालिटी तय नभएकोले अघि बढाउनै समस्या परेको स्थिति छ। यो यहाँहरूलाई पनि थाहा भएको कुरो हो र समग्रमा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति, खर्चको प्रगति 20% भन्दा तलै छ। तर पनि केही आयोजनाहरू गौतम बुद्ध विमानस्थल, तामाकोशी, मेलम्ची को प्रगति अहिले तुलनात्मक रूपमा राम्रो हुँदै गएको छ। पोखरा विमानस्थल र मध्यपहाडी लोकमार्ग र अरू लोकमार्गहरूको प्रगति निकै राम्रो छ।
राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये सबैभन्दा धेरै बजेट विनियोजन गरिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को प्रगति निराशाजनक रहेको छ। सरकारले चालु आर्थिक वर्षमा सो आयोजनाका लागि 10 अर्ब 3 करोड विनियोजन गरेकोमा जम्मा 4.4% अर्थात् 44 करोड 49 लाख खर्च भएको छ। नेपालको विकास परियोजनामा निर्माणमा अमेरिकाले 51 अर्ब र नेपाल सरकारले 13 अर्ब 36 करोड लगानी गर्ने उक्त योजना संघीय संसदबाट पास हुन नसक्दा प्रगति नदेखिएको हो। यस्तै बुढीगण्डकी जलविद्युत आयोजनाको कार्यान्वयन मोडालिटी तय नहुँदा र मुआवजा विवादका कारण प्रगति न्यून देखिएको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिमा जम्मा 7.5% मात्रै खर्च भएको छ। यस्तै काठमाडौं–तराई द्रुतमार्गको प्रगति पनि निराशाजनक नै देखिएको छ। उक्त आयोजनाका लागि चालु आर्थिक वर्षमा 15 अर्ब रुपैयाँ विनियोजन गरेकोमा जम्मा 2% अर्थात् 29 करोड 98 करोड रुपैयाँ मात्रै खर्च भएको छ। यस्तै पशुपति क्षेत्र विकास कोषलाई 35 करोड दिएकोमा खर्च प्रगति शून्य रहेको छ। सरकारले आयोजनाहरूको कार्यान्वयन समयमै सम्पन्न गरी नतिजामूखी बनाउन सम्बन्धित मन्त्रालय र आयोजना प्रमुखबीच कार्य सम्पादन गरे पनि समग्रमा हेर्दा खासै प्रगति भने हुन सकेको देखिँदैन।
सरकारले आउँदो असारसम्म मेलम्चीको पानी काठमाडौंको सुन्दरीजल ल्याउने घोषणासहित स्वेतपत्र जारी गरेको छ। बिहिबार खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनाबारे स्वेतपत्र जारी गर्दै चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी सुन्दरीजल खसाल्ने र आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ स्वेतपत्र जारी गर्नुभएको हो। त्यस्तै सुन्दरीजल पोर्टलदेखि पानी प्रशोधन केन्द्र तथा बागमती नदीसम्मको आयोजनाको काम पनि असारभित्रै सक्ने श्वेतपत्रमा उल्लेख गरिएको छ। खानेपानी मन्त्री मगरले हेडवर्क्स तथा सुरुङ मार्गको संरचना निर्माण सम्पन्न गर्न केही समय लाग्ने भए पनि सुरुङबाट असार मसान्तसम्म पानी ल्याउने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। उहाँले निर्माण कम्पनीले तोकिएको मितिभन्दा 2-3 महिना अगाडि नै सम्पन्न गर्नेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो।
हामीले असार मसान्त भित्रमा काम छिटोभन्दा छिटो काम सम्पन्न गर्ने स्पिडमा हाम्रो मेलम्ची आयोजना, त्यसपछि गएर ठेकदार कम्पनी, त्यहाँ आबद्ध कन्सल्ट्यान्ट लगायतका समग्र टिमहरू हामी त्यो स्पिडमा लागिराखेका छौँ र यसले स्वाभाविक रूपमा धेरै पटक र पटक पटक पार्दै आएको निराशाको अन्त्यको हामी सन्निकटमा छौँ र अहिले जुन स्पिडमा काम अगाडि बढिराखेको छ यो सिङ्गो नेपाली जनताको एउटा निकै आशा र भरोसालाई यसले आत्मसात गरेको छ र हामीले छिट्टै नै हाम्रो कामको स्पिड मुख्यतः अघि आयोजना प्रमुखज्यूले राख्नुभएको प्रस्तुतिकरण र त्यहाँको सम्बन्धित निकायसँग बसेर सेम त्यहाँको आयोजना हेर्ने ठेकेदार कम्पनी, कन्सल्ट्यान्ट र हाम्रो आयोजनाको टिमसहित बसेर बनाएका सेड्युलभित्र रहेर काम भइराखेको छ। अझै पनि मैले तपाईँहरूलाई जोड दिनुपर्ने विषय के हो भने हाम्रो त्यहाँ कार्यरत समग्र टिमभित्र बसेर बनाइएको सेड्युलको स्पिडमा काम भइराखेको छ। हामी एकदम उत्साहित छौँ भन्ने विषयमा तपाईँहरूको माझमा राख्न चाहन्छु र छिटै नै हामी आयोजना सम्पन्न गरेर र हाम्रो प्रतिबद्धताहरू पुरा गर्ने हामी दृढ सङ्कल्प तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु।
यस्तै सीएमसीले कामदार र सब कन्ट्र्याक्टरलाई दिन बाँकी रकमको विषयमा अध्ययन गर्न मन्त्रालयको सहसचिवको नेतृत्वमा समितिले काम गरिरहेको पनि मन्त्री मगरले बताउनुभयो। सरकारले आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा चिनियाँ कम्पनी सिनो हाइड्रोलाई दिएको छ। आयोजनाका अनुसार गत भदौमा हेडवर्क्स र सुरुङमार्ग फिनिसिङको बाँकी कामको जिम्मा पाएको चिनियाँ कम्पनीले काम अन्तिम चरणमा पुर्याएको छ। हालसम्म मेलम्ची खानेपानी आयोजनाको प्रगति 95.12% रहेको छ। आयोजनाको कुल लागत 31 अर्ब 36 करोड रुपैयाँ लाग्ने अनुमान गरेकोमा 27 अर्ब 13 करोड रुपैयाँ खर्च भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अवधि एक वर्ष थपका लागि प्रयास भइरहेको बेला सरकारले निरन्तरता नदिने संकेत गरेको छ। सरकारले भूकम्पपछिको पुनर्निर्माणको लागि गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निरन्तरता नदिने भएको हो। 5 वर्षका लागि गठन भएको प्राधिकरणको समयावधि सकिन लागेको बेला अर्थ मन्त्रालयले प्राधिकरणलाई निरन्तरता नदिने योजना रहेको जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले विपद व्यवस्थापन प्राधिकरण बनाइसकेको अवस्थामा बाँकी काम पुनर्निर्माण प्राधिकरण मार्फत गर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षभित्र सम्पदासहित अन्य सरकारी भवनहरू बाहेक निजी आवासको पुनर्निर्माण सम्पन्न भइसक्ने भएकाले बाँकी रहेका काम सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने सोचमा रहेको बताउनुभयो।
केही सम्पदा निर्माण र केही अरू भौतिक निर्माणहरू बाँकी रहने र आवासका केही काम बाँकी रहने, खास गरी सार्वजनिक भवनहरूको केही काम बाँकी रहने भयो भने यी कामहरू तत्तत निकायहरूबाट तत्तत मन्त्रालयहरूबाटै गर्ने गरी आगामी कार्यदिनहरूमा यो मिलाउँदै जानुपर्नेछ। यसै पनि विपद व्यवस्थापन प्राधिकरण स्थापना भइसकेको हुनाले अब विपद व्यवस्थापन प्राधिकरण मार्फतै पुनर्निर्माण प्राधिकरणको एउटा प्राकृतिक सनसेट लले दिएको सीमाभित्र हुन नसकेको कामहरू त्यसरी अघि बढाउनुपर्छ भन्ने अर्थ मन्त्रालयको धारणा रहँदै आएको छ।
सरकारले 2072 सालमा आएको भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐनमा प्राधिकरणको कार्यविधि 5 वर्षको हुने, कुनै कारणले पुनर्निर्माणको काम सम्पन्न नभएमा 1 वर्षका लागि थप गर्न वा प्राधिकरणले गरिआएको यस ऐन बमोजिमको काम अन्य निकायले गर्ने गरी आवश्यक व्यवस्था गर्न सक्ने तथा प्राधिकरणको हक, दायित्व र सम्पत्ति नेपाल सरकारमा सर्ने उल्लेख छ।
ऐनमा एक वर्षसम्म प्राधिकरणको अवधि थप गर्न सक्ने व्यवस्था भए पनि अर्थमन्त्री खतिवडाले निरन्तरता नदिने सोचमा अर्थ मन्त्रालय रहेको बताएपछि 5 वर्षमै प्राधिकरणको स्वतः समाप्त हुने देखिएको हो। साताको अन्तिम दिन शेयर बजारमा सामान्य गिरावट आए पनि कारोबार रकममा भने उत्साह देखिन थालेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 1.39 अङ्कले घटेर 1344.59 अङ्कमा अडिएको छ। बजारमा सामान्य गिरावट आए पनि कारोबार रकममा भने केही दिन यता बढेको छ। आज 172 कम्पनीका 36,20,000 किता सेयर 1 अर्ब 77 करोड रुपैयाँ भन्दा बढीमा खरिद बिक्री भएको छ। कुल 12 समूहको कारोबार भएकोमा 7 समूहका सूचक बढेका छन् भने बाँकी 5 समूह तल झरेका छन्। जीवन बीमा समूह सबैभन्दा धेरै 102.74 अङ्कले बढेको छ। यता वाणिज्य ब्याङ्क समूह भने 8.94 अङ्कले घटेको छ। खरिद बिक्री रकममा हिमालयन डिस्टिलरी अग्रस्थानमा छ। यसको 12 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरुलाई नतिजामूखी बनाउन सम्बन्धित मन्त्रालय र आयोजना प्रमुखसँग करार सम्झौता गरे पनि प्रगति सामान्य। काठमाडौं–तराई द्रुतमार्गले खर्च गर्नै सकेन। सरकारद्वारा आउँदो असारसम्म मेलम्चीको पानी काठमाडौंको सुन्दरीजल ल्याउने घोषणासहित स्वेतपत्र जारी। तोकिएको मिति भन्दा 2 महिना अगाडि नै सम्पन्न हुनेमा खानेपानी मन्त्री विश्वस्त। र पुनर्निर्माण प्राधिकरणको अवधि 1 वर्ष थपका लागि प्रयास भइरहेको बेला अर्थ मन्त्रालय भनी निरन्तरता नदिने पक्षमा बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गरिने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।